दर्शकवृन्द नमस्कार, एजी रिभोल्युसनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ।
सम्पूर्ण विद्यार्थी साथीहरू जसले जसले प्लस 2 बायोलोजीमा सकेर बस्नु भएको छ र जसले चाहिँ एग्रिकल्चर, फरेस्ट्री, भेटेनरी र फिसरिजको एक्जाम दिन्छु भनेर बस्नु भएको छ, त्यो विद्यार्थी भाइ बहिनीहरूको लागि कृषि तथा वन विज्ञान विश्वविद्यालय एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी रामपुर चितवनले आज फर्म खुलाएको छ है। आज हेरौँ तपाईँहरूको 2082 साल भदौको 18 गते फर्म खुलाएको छ। म विद्यार्थी साथीहरूलाई चाहिँ यो फर्मको विषयमा केही चेन्जेसहरू आएको छ। पहिला पहिला चाहिँ तपाईँको एग्रिकल्चरको एक्जाम छुट्टै हुन्थ्यो, भेटेनरीको एक्जाम छुट्टै हुन्थ्यो, तपाईँको फरेस्ट्रीको एक्जाम छुट्टै हुन्थ्यो, फिसरिजको एक्जाम छुट्टै हुन्थ्यो। तर योपालि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले त्यो सबै एक्जाम छुट्टै दिनु पर्दैन। जस्तो कमन इन्ट्रान्स एक्जाम छ त्यस्तै एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीले एक्जाम लिने सम्पूर्ण प्रवेश परीक्षा चाहिँ एउटै गराएको छ। हेरौँ है त के के रहेछ त फर्ममा। विद्यार्थी भाइ बहिनीहरू फर्म कहिले भर्न पाइँदो रहेछ, के के सोध्दो रहेछ होइन, पैसा कति लाग्दो रहेछ, कति सिट रहेछ भन्ने कुराहरू यहाँबाट डिटेलहरू हामीले चाहिँ यो भिडियोमा हेर्छौँ। विद्यार्थी साथीहरूले यो भिडियो चाहिँ पुरा हेर्नु होला है त। ल हेरौँ, यहाँ स्नातक तहको प्रवेश परीक्षाको अनलाइन आवेदन फारम सम्बन्धी सूचना। अब मैले यो सबै पढिनँ, म सिधै न्यूनतम योग्यतामा गएँ। विद्यार्थी भाइ बहिनीहरू कसले दिन पाइन्छ त्यो एक्जाम? एक्जाम भनेको तपाईँले यदि प्लस 2मा चाहिँ है 2.4 जिपिए ल्याउनु भएको छ, सिजिपिए मात्रै 2.4 सिजिपिए ल्याउनु भएको छ, तपाईँलाई इच सब्जेक्टमा कति आयो त्यो म्याटर छैन, त्यो मतलब छैन है। तर तपाईँको ओभरअल सिजिपिए ग्रेड चाहिँ 2.4 आएको छ भने तपाईँले चाहिँ एजी भेट फरेस्ट फिसरिजको एक्जाम दिन एएफयुमा पाउनुहुनेछ है। ल हेर्न सक्नुहुन्छ बीएससी एजी, बीबीएससी एन्ड एएच र बीएससी फिसरिज, त्यसै गरी बीएससी फरेस्ट्री। ल अब हामी जान्छौँ प्रवेश परीक्षा शुल्कमा है। विद्यार्थी साथीहरूले प्रवेश परीक्षा शुल्क धेरैले यो जान्न पनि पर्छ, कति पैसा लाग्दो रहेछ त। पैसा भन्दाखेरि तपाईँहरूको तिनवटै एक्जामको है, तपाईँहरूको एग्रिकल्चर, भेटनरी र फिसरिज, त्यसै गरी फरेस्ट्रीको तिनवटै एक्जामको तपाईँले अब अनलाइन मार्फत है तपाईँले जम्मा जम्मी 3000 पैसा तिर्नुभयो भने तपाईँहरू यो तिनवटै एक्जामको लागि चाहिँ तपाईँ इलिजिबल हुन सक्नुहुनेछ। अब फर्म भर्ने कहिलेदेखि हो त भन्ने कुरा छ। फर्म भनेको तपाईँले भदौको 18 गते है, आजको मितिदेखिबाट तपाईँहरूले असोजको 19 गते, हेर्नुहोस् है, असोजको 19 गते राति 12 बजीसम्म तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ है विद्यार्थी साथीहरू। त्यसै गरी तपाईँले फर्म भर्दाखेरि admission.afu.edu.np भन्ने वेबसाइट छ, यो वेबसाइटमा गएर चाहिँ तपाईँले गएर फर्म भर्न सक्नुहुनेछ है। र तपाईँहरूको चाहिँ अब हेरौँ है, अब हेरौँ तपाईँहरूको चाहिँ डबल दस्तुर तिरेर चाहिँ तपाईँहरूले यो फर्मको पनि पैसा तिर्न पाइन्छ है, त्यो पनि यहाँ तपाईँहरूलाई नोटिसमा राखेको छ है। र सँगसँगै तपाईँको चाहिँ अब हेरौँ प्रवेश परीक्षा उपलब्ध हुने मिति भनेर भनेको छ। अब यो मिति चाहिँ कहिले रहेछ भन्ने कुरा यो चाहिँ मेजर इम्पोर्टेन्ट कुरा हो, किन भन्दाखेरि फर्म भरे पछाडि हामीले अहिलेसम्म तयारी गरेको यही एक्जाम दिनलाई हो होइन। प्रवेश परीक्षा पत्र उपलब्ध हुने, पहिला पत्र उपलब्ध हुने हेरौँ। पत्र चाहिँ तपाईँको अनलाइनबाट तपाईँले 24 गते पाउनुहुनेछ है, असोजको 24 गते। र एक्जाम भनेको चाहिँ तपाईँको मेजर इम्पोर्टेन्ट कुरा यही हो, एक्जाम भनेको असोजको 25 गते शनिबार है, दसैँ र तिहारको बिचमा परेको छ। असोजको 25 गते तपाईँले चाहिँ बिहान 11 बजे एक्जाम दिन पाउनुहुनेछ। र एक्जाम दिनको लागि तपाईँहरूलाई चाहिँ तिनवटा सेन्टर राखिएको छ है। त्यो सेन्टर तपाईँहरूले फर्म भर्दाखेरि मैले कहाँबाट एक्जाम दिने हो भन्ने कुरा तपाईँले त्यहाँ चुज गर्न पाउनुहुनेछ है। तपाईँलाई आफूलाई पाइक पर्ने एउटा चाहिँ रामपुर चितवन है, तपाईँले चितवन रामपुरै गएर युनिभर्सिटीबाटै एक्जाम दिन पाउनुहुनेछ। अर्को तपाईँको चाहिँ हेटौँडाबाट एक्जाम दिन पाउनुहुनेछ है, ठिक छ। पूर्वको विद्यार्थीहरू मधेसतिरको हुनुहुन्छ, हेटौँडा आसपास हुनुहुन्छ भने तपाईँले हेटौँडाबाट दिन पाउनुभयो। र काठमाडौँ आसपासको जिल्लामा हुनुहुन्छ र काठमाडौँ तपाईँहरूलाई सजिलो हुन्छ भने तपाईँले काठमाडौँबाट पनि एक्जाम दिन पाउनुहुनेछ। यसरी चाहिँ असोजको 25 गते बिहान 11 बजे एकैचोटि यो तिनवटा स्थानमा चाहिँ तपाईँहरूको एक्जाम हुने गर्दछ है, ठिक छ। अब हेरौँ विद्यार्थी साथीहरू के छ त भन्दाखेरि भर्नाको आधार भने के छ भन्दाखेरि तपाईँहरूले एक्जाम भनेको चाहिँ तपाईँको पहिला यो कुरा हेरौँ। एक्जाम भनेको तपाईँको 120 नम्बरको एक्जाम हुन्छ। हेर्नुहोस् है, एक्जाम कतिको हुन्छ? 120 नम्बरको हुन्छ। सबै तपाईँको के आउँछ त? मल्टिपल चोइस क्वेसनहरू आउँछ, अब्जेक्टिभ आउँछ है। र यो एक्जाम भनेको तपाईँको 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट भनेको तपाईँको 90 मिनटको एक्जाम हुने गर्दछ। र त्यो एक्जाममा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम सजिलो बनाइदिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो लाग्ने चाहिँ फिजिक्स यहाँ कम आउँछ, तपाईँको जम्मा 12 नम्बरको फिजिक्स आउँछ। हेर्नुहोस् है, फिजिक्स जम्मा 12 नम्बरको आउँछ हैन। यसमा चाहिँ तपाईको के के आउँछ त अरू भन्दाखेरि इङ्ग्लिस आउँछ 22 नम्बरको, केमिस्ट्री आउँछ 22 नम्बरको, त्यसै गरी बोटनी आउँछ 22 नम्बरको, त्यसै गरी जुलोजी आउँछ 22 नम्बरको र त्यसै गरी यसमा म्याथमेटिक्स पनि आउँछ। तपाईहरुले 11 12 मा के म्याथमेटिक्स पढ्नु भएको थियो त्यो म्याथमेटिक्स पनि आउँछ, म्याथमेटिक्स 12 नम्बरको आउँछ। र सामान्य ज्ञान छ नि जीके, समसामयिक विषयबाट जीकेबाट तपाईको 8 नम्बर आउँछ। यसरी 120 नम्बरको एक्जाम हुन्छ। 120 मा तपाईले 60 ल्याउनु भयो भने, 60 मार्क्स ल्याउनु भयो भने तपाई पास हुन सक्नुहुनेछ है, पास हुनको लागि। अब यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि कोही विद्यार्थीको चाहिँ दुईटा सेम नम्बर आयो, इन्ट्रान्स एक्जाम दिँदै गर्दाखेरि एउटाको 90 आयो, अर्कोको पनि 90 आयो, यसरी 90 90 नम्बर आयो let suppose भने तपाईहरुको चाहिँ कसरी एरेन्जिङ हुन्छ भन्ने कुरा हो। तपाईहरुको के हेरिन्छ त अङ्क बराबर भएमा, यहाँ हेर्नुहोस् है, अङ्क बराबर भएमा आइएससी प्लस 2 को कुल प्राप्त अङ्क सिजिपिए र एससी को कुल प्राप्त अङ्क अथवा आइएससी प्लस 2 को बायोलोजी, केमिस्ट्री, फिजिक्स प्राप्त अङ्कलाई आधार लिई गरिनेछ भनेर भनेको छ। यस्तो नम्बर बराबर आयो भने पहिला सुरुमा तपाईको के हेरिनेछ त, पहिला सुरुमा चाहिँ तपाईको प्लस 2 मा चाहिँ कति जिपिए आएको छ, त्यो इन्ट्रान्स एक्जाममा मार्क्स ल्याएको विद्यार्थीहरूको चाहिँ जिपिए को आधारमा चाहिँ त्यसलाई एरेन्जिङ गर्नेछ। जिपिए बराबर भयो भने एससीमा जानेछ, एससी पनि बराबर भयो भने तपाईले चाहिँ प्लस 2 मा पढेको बायोलोजीमा कति मार्क्स ल्याउनु भयो, केमिस्ट्रीमा कति जिपिए ल्याउनु भयो, फिजिक्समा कति जिपिए ल्याउनु भयो, त्यसरी चाहिँ यो एरेन्जिङ गर्ने एउटा यसरी एएफयूले वे बनाएको छ, यसरी गरिनेछ है। र अर्को भनेको अर्को भनेको कोटा विवरण सबैभन्दा हेर्नुहोस् ल विद्यार्थी साथीहरूले हेर्नुपर्ने एउटा अर्को भनेको कति छ त, अब सिट कति छ भन्ने कुराहरूमा जानु पर्यो। हेर्नुहोस् है, सिट भनेको तपाईँ कृषि संकाय रामपुरमा मेरिट फुल स्कलरसिपमा है, फुल स्कलरसिपमा यसमा पनि तपाईँको बीएससी एजी चाहिँ 4 वर्षको हुन्छ, 4 इयर्सको हुन्छ। BSc veterinary BVSc and AH animal husbandry यो चाहिँ 5 वर्षको हुन्छ है। फिसरी 4 वर्षको हुन्छ र त्यसै गरी अर्को यो फरेस्ट्री पनि 4 वर्षको हुन्छ है। यो कोर्सहरू हेर्नुहोस्, फेरि तपाईँहरूले भेटेनरी पढेर सकिसके पछाडि नेपाल भेटेनरी काउन्सिलको एक्जाम दिएर तपाईँ नेपालमा रजिस्टर भेटेनरी डक्टर भएर तपाईँले काम गर्न पाउनुहुन्छ। आफ्नो नामको अगाडि डक्टर लेख्ने चाहिँ तपाईँहरूले पाउनुहुन्छ काउन्सिल पास भइसके पछाडि है। जसको लागि तपाईँलाई एजीमा चाहिँ तपाईँको 74वटा सिट छ रामपुरमा मेरिट है, full scholarship seat Rampur campus जुन चाहिँ सेन्ट्रल क्याम्पस छ त्यहाँ चाहिँ तपाईँहरूले 9500 रुपियाँ सेमेस्टरको पैसा तिरेर जम्मा 550 रुपियाँ छ, 9550 तिरेर तपाईँले मजाले 8वटा सेमेस्टर तपाईँले पढ्न सक्नुहुनेछ। र सम्बन्धित आङ्किक क्याम्पसहरूमा प्रत्येक आङ्किक क्याम्पसमा चाहिँ 20वटा सिट छ र यो एस्ट्रिक र डबल एस्ट्रिक लागेको छ। यसको तलपट्टि तपाईँहरूलाई आङ्किक क्याम्पसको नामहरू दिएको छ, त्यो तपाईँहरूलाई मैले देखाइदिइहाल्छु है। यसरी चाहिँ हामीले के हेर्न सक्यौँ भने त विभिन्न कोटाहरू छन्। हेर्नुहोस्, प्रदेशको कोटाहरू छ होइन, त्यसै गरी तपाईँ महिला हुनुहुन्छ भने कोटा छ, आदिवासी जनजाति हुनुहुन्छ, मधेसी हुनुहुन्छ होइन, त्यसै गरी दलित हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, द्वन्द्व पीडित हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, त्यही रामपुरमा काम गर्ने अथवा विश्वविद्यालयका सम्बन्धित कलेजहरूमा काम गर्ने चाहिँ तपाईँ स्टाफको छोराछोरी हुनुहुन्छ भने तपाईँहरूको लागि कोटा छ, सहुलियत शुल्कमा छ, पूर्ण शुल्कमा छ होइन। त्यसै गरी अर्को भनेको युडिएफ अर सिडिएफ भन्ने बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि युडिएफ अर सिडिएफ र अर्को एउटा एफडिएफ भन्ने छ यो है। विद्यार्थी साथीहरूले बुझ्नुपर्छ के छ भन्दाखेरि तपाईँहरूलाई यसमा युनिभर्सिटीको पेमेन्ट फी हुन्छ जसलाई हामीले युडिएफ भन्छौँ, त्यसमा चाहिँ तपाईँले रामपुरमा 45 सिटमा पाउनुहुनेछ। त्यसै गरी अरू सम्बन्धित क्याम्पसहरूमा चाहिँ 12-12 सिट हुनेछ है। त्यसै गरी तपाईँको एफडिएफमा चाहिँ तपाईँको 80वटा सिट, यो एफडिएफ भनेको चाहिँ फ्याकल्टी डेभलपमेन्ट फन्ड हो। यसमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति केही युडिएफ भन्दा अलिकति बढी पैसा तिर्नुपर्ने हुन्छ है। र त्यसरी हेर्दै गर्दा हामीले के पाइयो त भन्दाखेरि अल टुगेदर जम्मा जम्मै हेर्नुहोस् है, जम्मा जम्मै तपाईँको लागि चाहिँ रामपुरमा पढ्नको लागि 242वटा सिट छ है। रामपुरमा पढ्नको लागि 242वटा सिट छ होइन, ठिक छ। त्यसै गरी तपाईँहरूको चाहिँ अरू कलेज जस्तो कि यो प्राइभेट कलेजहरूमा हेर्नुहोस् है 54वटा सिट छ र यो बाँकी रहेको दुईटा कलेजहरूमा चाहिँ 49वटा सिट छ। त्यसै गरी भेटेनरीमा हेर्नुहोस् त, भेटेनरीमा 100वटा सिट छ, फिसरिजमा 21वटा सिट छ। यो 85वटा सिट भनेको तपाईँको फरेस्ट्रीको हो र यो फरेस्ट्रीको आङ्किक क्याम्पसमा 54वटा सिट छ। ल अब हेर्नुहोस्, प्राकृतिक स्रोत व्यवस्थापन यो एउटा एस्ट्रिक लाग्यो भने त कुन कुन कलेज छ, पुरनचौर कास्कीमा कलेज छ, कपिलाकोट सिन्धुलीमा कलेज छ, पाखरीबास धनकुटामा कलेज छ, टिकापुर कैलालीमा कलेज छ, बर्दिवास महोत्तरीमा कलेज छ र दुल्लु दैलेखमा कलेज छ। त्यसै गरी तपाईँहरूको चाहिँ अर्को भनेको खजुरा बाँके र माडीचौर रोल्पामा पनि तपाईँहरूको चाहिँ कलेज छ है। यसरी चाहिँ तपाईँको धेरैवटा सिट छ। हेर्नुहोस्, यसमा चाहिँ तपाईँको कतिवटा पऱ्यो, 1 2 3 4 5 6वटा।
54 इन्टु 6 यति सिट हुने भयो, यसमा 49 इन्टु 2 यति सिट हुने भयो एजीमा है। ठिक छ, यसरी तपाईहरुको चाहिँ एकदम धेरै नै सिट छ र विद्यार्थी भाइ बहिनीहरूलाई सम्बन्धित तपाईहरुले कोटाको लागि चाहिँ सम्बन्धित कार्यालयमा गएर तपाईले स्थानीय तह अथवा तपाईको चाहिँ जस्तो कि राष्ट्रिय दलित आयोग, जस्तो कि दलितको कोटा बनाउने भने दलित आयोग, जनजातिको हो भने आदिवासी जनजाति महासंघ, सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालय अथवा तपाईले स्थानीय तह, यो कोटाको विषयमा म तपाईहरुलाई फेरि बुझाइदिउँ, नबुझाएको सोध्नु होला है। यसरी तपाईले कोटा बनाउन सक्नुहुनेछ। र त्यसै गरी चाहिँ अब अर्को इम्पोर्टेन्ट कुरा भनेको विद्यार्थी भाइ बहिनीहरूलाई यो इम्पोर्टेन्ट कुरा छ। तपाईहरुले भर्ना गर्दै गरिसके पछाडि, तपाईले सिट पाइसके पछाडि पैसा कति लाग्दो रहेछ त पढ्नको लागि भन्ने कुरा चाहिँ यहाँ क्लियर रूपमा दिएको छ। तपाईहरुले कृषि संकाय बीएससी एजी पढ्नको लागि तपाई यदि मेरिट कोटामा है, तपाई ओपन क्याटेगोरीमा रिजर्भेसनमा तपाईले पाउनुभयो भने जम्मा जम्मी पहिलो सेमेस्टरबाट आठौं सेमेस्टरसम्मको तपाईहरुको 9550 रुपियाँ इन्टु आठवटा सेमेस्टरको यति पैसा लाग्ने भयो तपाईलाई है। त्यसै गरी तपाईले यदि युडिएफमा पैसा तिर्ने, युनिभर्सिटी डेभलपमेन्ट फन्ड पैसा तिर्नेमा पर्नुभयो भने तपाईलाई चाहिँ 9550 प्लस 3110 रुपियाँ लाग्ने भयो। यो तपाईले एकैचोटि तिर्नु पर्दैन, इन्स्टलमेन्टमा फर्स्ट सेमेस्टर र थर्ड सेमेस्टरमा गरेर तिरेर सक्ने हो है। त्यसै गरी तपाईले फ्याकल्टी डेभलपमेन्ट फन्ड एफडिएफ भन्ने छ, यो एफडिएफमा पढ्नु पर्यो भने 9550 प्लस 5 लाख रुपियाँ तपाईलाई चाहिँ लाग्छ है। युनिभर्सिटीको फ्याकल्टी डेभलपमेन्ट फन्ड, एग्रिकल्चरको फ्याकल्टीमा तपाईले पढ्न चाहनुहुन्छ, यो भनेको युनिभर्सिटी प्योरली प्राइभेट सिट हो, त्यो प्राइभेट सिटमा तपाईलाई चाहिँ 5 लाख रुपियाँ पैसा लाग्न जाने रहेछ है। त्यसै गरी तपाईहरुले चाहिँ नेपालमा अब यो एएफयुमा चाहिँ तपाईले भेटेनरी र फिसरिज पढ्न चाहनुहुन्छ भने भेटनरीमा तपाईको के छ त भन्दाखेरि 16,100 रुपियाँ तपाईको रजिस्ट्रेसन पैसा लाग्ने रहेछ। त्यस पछाडि तपाईहरुको 2000 एउटा तपाईको यो युनिभर्सिटीको फी तिर्नुपर्ने रहेछ र तपाईहरुले चाहिँ 6,60,000 रुपियाँमा तपाईले चाहिँ युडिएफ र सिडिएफमा पढ्न पाउनुहुनेछ। र यदि तपाई चाहिँ भेटनरीको मेरिट कोटामा पर्नुभयो र तपाई रिजर्भेसन कोटामा पर्नुभयो भने तपाईलाई जम्मा जम्मी 16,100 इन्टु आठवटा सेमेस्टर, सरी, भेटनरीमा 10वटा सेमेस्टर हुन्छ, 10वटा सेमेस्टर र तपाईले 2000 पैसा यति तिरे पछाडि तपाईहरुले चाहिँ पढ्न पाउनुहुन्छ स्कलरसिपको लागि। त्यसै गरी फिसरिजको पनि लगभग त्यही नै फी छ, 16,100 प्लस 3,40,000 रुपियाँ लाग्छ 4 वर्षको। र एएफयुको तपाईले भेटनरीको प्राइभेट फीमा तपाईले पढ्नु पर्यो भने तपाईलाई कति लाग्दो रहेछ त भन्दाखेरि 16,100 प्लस 12 लाख रुपियाँ तपाईको चाहिँ पैसा लाग्न जान्छ है। यो पैसा चाहिँ तपाईले 6,16,100 रुपियाँ चाहिँ फर्स्ट सेमेस्टरमा भर्ना हुने बेलामा तिर्नुपर्छ र त्यसै गरी चाहिँ 3,60,000 तेस्रो सेमेस्टरमा र बाँकी रहेको 2,40,000 चाहिँ तपाईले पाँचौं सेमेस्टरमा पैसा तिरेर तपाईले यसरी चाहिँ 12 लाख रुपियाँमा तपाईले भेटेनरी नेपालमा पढ्न सक्नुहुनेछ। त्यसै गरी अर्को भनेको फरेस्ट्रीको छ। फरेस्ट्रीको तपाईहरुले चाहिँ इक्जाम दिएर नाम निस्किसके पछाडि मेरिटमा पढ्नु पर्यो भने 7500 रुपियाँ इन्टु आठवटा सेमेस्टरको लाग्छ, हैन। त्यस पछाडि तपाईको फरेस्ट्रीको पैसा तिर्ने सिटमा भनेको तपाई युडिएफ र सिडिएफमा पर्नुभयो भने तपाईलाई 7500 प्लस 2,50,000 पैसा लाग्छ। र यो फरेस्ट्रीमा चाहिँ तपाईको अरूको जस्तो फ्याकल्टी डेभलपमेन्ट फन्ड एफडिएफ भन्ने चाहिँ छैन यसमा चाहिँ है। यो चाहिँ तपाईको यस्तो यो एफडिएफ भन्ने सिट हुन्छ नि, यो एफडिएफ जुन अगाडि हामीले कुरा गरियो, भेटनरीमा थियो, एग्रिकल्चरमा थियो, त्यस्तो सिट छैन। र सरसर्ती हेर्दा हामीले के पाइयो त भन्दाखेरि तपाईको यो साल चाहिँ एएफयुमा पहिला चाहिँ एग्रिकल्चरमा एफडिएफ को सिट थिएन र योपालि एफडिएफ को सिट चाहिँ थपेर 80वटा सिट बढाएको पाइएको छ। र विद्यार्थी साथीहरू, यो भिडियो चाहिँ तपाईहरुलाई पक्कै पनि इन्फर्मेटिभ हुनेछ। जसले जसले नेपालमा एग्रिकल्चर, भेटनरी, फरेस्ट्री, फिसरी पढ्छु भनेर बस्नु भएको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले केही जानकारी पाउनुभयो होला। र यस्तै जानकारीको लागि तपाईले मलाई फलो गर्न सक्नुहुनेछ, तपाईहरुले मलाई म्यासेज गर्न सक्नुहुनेछ र भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, फेभरेटमा राख्नु होला, रिपोस्ट गरिदिनु होला। Thank you.